टोयलेट जाने क्रममा फर्स्ट पिरियड मैले अनुभव गरेँ र त्यो यतिकै पनि अबिरले गर्दाखेरि फ्लोरहरू चाहिँ होलीको माहौलमा कस्तो हुन्छ त्यस्तै किसिमको थियो र म एकदम डराएँ पनि, ब्लड देखेँ पनि मैले, प्लस हो कि होइन कि जस्तो पनि भयो। अनि मैले आमालाई बोलाएर सोद्धाखेरि मेरो एकदम हात काम्यो है। महिनावारी बारे पनि मैले त्यस पश्चात जिल्ला स्तरीय एक्जाम थियो, अब एक्जाम त छोड्ने कुरा आउँदैन, त्यस कारण म एक्जाम दिन जान्थेँ एभ्री डे।
कति
तर बाबा र भाइलाई नहेर्नु, घाम नहेर्नु, यो हुन्छ नि त्यस्ता चिजहरूलाई मैले अभोइड गर्नु पर्यो। त्यो तितो अनुभव छ क्या त्यति बेलामा। पिरियड हुँदाखेरि चाहिँ क्यामेरा छुनु हुँदैन भन्ने रहेछ, मलाई त थाहा थिएन।
पूजा गर्नु हुँदैन क्यामेरा।
अब जनरली हामी त एभ्री डे ढोगेर सुरु गर्छौँ काम, अनि ढोग्दाखेरि अनि अब म अनि हेयर ड्रेसर मात्र हुन्छौँ हामी। अनि त्यहाँ चाहिँ त्यो क्यामेरामा के प्रब्लम, टेक्निकल प्रब्लमहरू आउन थाल्यो एकछिनपछि। अनि उहाँहरूले के भन्नुभयो भने आज कसले गल्ती गरेछ, कसले छोएछ है, क्यामेरामा प्रब्लम आयो भने। मैले त म र एउटा हेयर ड्रेसर त्यो कस्तो डिसरेस्पेक्ट हो क्या त्यो, but that's how it is. बेन्चमा लागेर इम्बेरेस्ड भएको त्यो मोमेन्टहरू I think नाकबाट ब्लड आउँदाखेरि कोहीलाई अप्ठ्यारो लाग्छ त, केही कारणवश गर्मी भएर कसैलाई आउँछ लाग्दैन नि त। त्यो पनि एजुकेसनले फरक पर्ने होइन रहेछ कि, त्यहाँ चाहिँ सचेतनाको कमी भयो कि। त्यो चिजलाई हामीले ठुलो बनाइरहेका छौँ, त्यो चिजलाई हाम्रो बिलिफसँग जोडिरहेका छौँ। गभर्मेन्टको तहबाट जुन हेल्थको लागि भनेर एउटा बजेट निस्किन्छ, त्यसमा चाहिँ महिलाको यो महिनावारीको कुरालाई लिएर चाहिँ अलिकति सजगता अपनाउने, यसको सचेतना बढाउनेदेखि लिएर प्याड्सहरू फ्री एभाइलेबल गराउन सक्यो भने चाहिँ त्यसले धेरै ठुलो हेल्प हुन्छ महिलाहरूलाई। अनि क्लिनिक।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्ते, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। आज मसँग कुराकानीको निमित्त तपाईँले एकदमै मन पराउनु भएको र चर्चित नायिका केकी अधिकारी हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। सो केकीजीलाई स्वागत छ।
Thank you so much. Happy new year 2020.
Okay, 2020 को शुभकामना छ तपाईँहरूलाई पनि र तपाईँलाई पनि विशेष गरेर।
हजुर हजुर, Thank you so.
Starting जब म फिल्डमा आएँ त्यसपछि मैले एउटा प्रोग्राम लन्च गरेको थिएँ होइन, जस्तो महिनावारीको कुरा भनेर।
हजुर
त्यसमा चाहिँ आज पनि म केकीलाई अब थोरै जोड्न चाहेँ, पछि कहिले भेट हुने होइन।
हजुर हजुर।
सो त्यो क्षेत्रमा या हामी त्यो हेल्थमा जाँदाखेरि तपाईँ फर्स्ट टाइम महिनावारी कहिले हुनुभएको याद छ?
यस, मलाई याद छ, म ग्रेड 8को जिल्ला स्तरीयको लागि तयारी गर्दै थिएँ र त्यति बेलामा होलीको टाइम थियो ठ्याक्कै जस्तो। अनि होलीकै दिनमा भनौँ न, अब हामी हस्टेलमा हुर्केको मान्छे र मेरो फ्यामिलीले चाहिँ हस्टेल स्कुल रन गर्नुहुन्थ्यो, त्यस कारण मेरो बुवा आमा पनि त्यहीँ नै हुनुहुन्थ्यो। र टोयलेट जाने क्रममा फर्स्ट पिरियड मैले अनुभव गरेँ र त्यो यतिकै पनि अबिरले गर्दाखेरि फ्लोरहरू चाहिँ होलीको माहौलमा कस्तो हुन्छ त्यस्तै किसिमको थियो र म एकदम डराएँ पनि, ब्लड देखेँ पनि मैले, प्लस हो कि होइन कि जस्तो पनि भयो। अनि मैले आमालाई बोलाएर सोद्धाखेरि मेरो एकदम हात काम्यो है। मैले हग गरेँ आमालाई, अनि पहिलोचोटि रोएँ पनि। अनि it's easy, सबैको हुन्छ, त्यसलाई नर्मली लिनुपर्छ भनेर आमाले चाहिँ सान्त्वना दिनुभयो र महिनावारी बारे पनि मैले त्यस पश्चात 1 विक बारे मैले बाबाको भाइको फेस हेर्नु हुँदैन भन्थ्यो, तर भोलिदेखि मेरो
कति दिन बार्नुभयो? मतलब लुक्नु नै भयो रुमभित्र?
सँगैको एउटा रुममा राखियो मलाई होइन। तर मेरो जिल्ला स्तरीय एक्जाम थियो, अब एक्जाम त छोड्ने कुरा आउँदैन, त्यस कारण म एक्जाम दिन जान्थेँ एभ्री डे। तर बाबा र भाइलाई नहेर्नु, घाम नहेर्नु, यो हुन्छ नि त्यस्ता चिजहरूलाई मैले अभोइड गर्नु पर्यो।
ओके, अनि बिहानै पुग्ने स्कुलमा चाहिँ अब तपाईँ इक्जाम दिन जाने घाम हेर्नु भएन भनेर।
एक्ज्याक्टली, अब त्यो कसरी सम्भव हुन्छ? अब खालि त्यो मनले चाहिँ हेरिन भन्ने मात्र त रहेछ नि, आखिरमा हुने त केही होइन रहेछ।
ए ओके।
त्यो त त्यति बेलामा बुझिएन पनि र रिभल्ट गर्न पनि सकिँदैन। त्यही चिज आमाले पनि मान्दै आएको, हजुरआमाले पनि मान्दै आएको, सो मैले पनि सायद फलो गर्नुपर्छ होला भनेर नै गरियो। अनि कतिपय चाहिँ I think घरबाटै यो चिजलाई मान्नुपर्छ भनेरै हामीले एक्सेप्ट गर्दै गर्दै त्यो जेनेरेसन वाइज पास गरिरहेछौँ। सो I think मैले मानिनँ भने मैले मेरो सन्तानलाई चाहिँ त्यो चिजहरू बार्नु पर्दैन, यो भनेको त एकदमै नेचुरल चिज हो होइन भनेर मैले सिकाउँछु होला। अनि त्यसरी त्यो जेनेरेसनमा राइट वेमा पास हुँदै जान्छ होपफुली।
अहिले पनि बार्नुहुन्छ कि के?
अहिले त म थाहा नै दिँदिनँ कसैलाई पनि। अब म सुटिङमा हुँदाखेरि पहिला पहिला मलाई कस्तो मेरो तितो अनुभव छ क्या त्यति बेलामा, तितो एज इन अहिले त त्यस्तो अप्ठ्यारो लाग्दैन। अनि पिरियड हुँदाखेरि चाहिँ क्यामेरा छुनु हुँदैन भन्ने रहेछ, मलाई त थाहा थिएन।
पूजा गर्नु हुँदैन क्यामेरा।
अब जनरली हामी त एभ्री डे ढोगेर सुरु गर्छौँ काम, अनि ढोग्दाखेरि अनि अब म अनि हेयर ड्रेसर मात्र हुन्छौँ हामी। अनि त्यहाँ चाहिँ त्यो क्यामेरामा के प्रब्लम, टेक्निकल प्रब्लमहरू आउन थाल्यो एकछिनपछि। अनि उहाँहरूले के भन्नुभयो भने आज कसले गल्ती गरेछ, कसले छोएछ है, क्यामेरामा प्रब्लम आयो भने। मैले त फर्स्टमा एकदम अर्ली फेजमा भने के बुझेको पनि हुँदैन। अनि बल्ल मैले थाहा पाएँ कि छुनु नहुने रहेछ, छोइएछ भने। अब त्यहाँ त म र एउटा हेयर ड्रेसर त्यो कस्तो डिसरेस्पेक्ट हो क्या त्यो, but that's how it is.
त्यसरी नै बुझिँदो रहेछ। अनि पछि पछि त मैले त्यो भन्न पनि छोडेँ, म छुइदिन्थेँ पनि, खै कहिले क्यामेरा बिग्रेन पनि।
भनेपछि चाहिँ बिग्रिएन, नभन्दाखेरि चाहिँ पनि भनेपछि चाहिँ बिग्रिँदो रहेछ।
त्यही त, एक्ज्याक्टली, नभन्दै ढोगेपछि खै कहिले पनि क्यामेरा बिग्रेको पनि थाहा छैन। त्यो सबै हामीले आफ्नो मनमा बनाएको कुसंस्कृतिहरू रहेछ क्या।
सो अहिले चाहिँ घरमा पनि त्यो भन्ने गर्नुभएको छैन?
होइन, अहिले पनि अब घरमा it's not about us मात्र, अब त्यो फ्यामिली इन्भल्भ हुन्छ, हजुरआमाहरू हुनुहुन्छ, सो मन्दिरमै जान त अहिले पनि अलाउड छैन। तर किचनमा अब गएर अब कहिलेकाहीँ एक्लै भइन्छ पकाउने, यो त्यो सबै चिजमा चाहिँ अब अहिले त्यस्तो बन्देज छैन।
ओके, जस्तो अहिले छाउको कुरा पनि आइरहेछ, कतिपय अब अस्ति भर्खर मैले न्युजमा देख्दा 576 हो कि कतिवटा छाउको त्यो गोठ भत्काएको कुरा पनि आएको थियो। तर अनि त्यसपछि के भएछ भने त्यहाँको महिलाहरूले फेरि होइन त्यो प्रथालाई अगाडि लैजानलाई टेन्टमा पनि टेन्ट लगाएर आफै टेन्ट लगाएर बस्नु भएछ क्या। त्यस्तोसम्मको गर्नको लागि चाहिँ आफू पनि अगाडि बढ्नुपर्छ नि त कुनै क्षेत्रमा त महिलाहरू। त्योसम्म यदि कसैले सुन्दै हुनुहुन्छ त्यो क्षेत्रमा भने तपाईँ के भन्न चाहनुहुन्छ?
I think यो महिनावारी छाउपडीको कुरा चाहिँ महिलाबाट महिलामा ट्रान्सफर हुँदै हुँदै गएको छ क्या। मैले जतिसम्म देखेको छु, मलाई मेरो बाबाले बार्न जरुरी छैन भनेको मलाई मजाले याद छ, तर त्यसको एउटा किसिमको डर चाहिँ महिलामा बढी हुँदो रहेछ, किन आफ्नो गल्तीले गरेर चाहिँ आफ्नो नजिकको कसैलाई पिरोल्छ भन्ने चलन छ, भाइलाई पिरोल्छ, बुवालाई। सो त्यसले चाहिँ महिलालाई अझ बढी, हामी त महिलाहरू सेन्सिटिभ हुन्छौँ नि त, इमोसनली हामी यति इन्भल्भ हुन्छौँ कि हामी चाहँदैनौँ कि आफ्नो कारणले कसैलाई गल्ती होस्। सो त्यो चिजलाई चाहिँ एउटा संस्कृतिको रूपमा विकसित गरिदिँदै गरिदिँदै गइएको रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अब त्यही हो, मेल डोमिनेटेड सोसाइटी हामी हुर्केको हो होइन, त्यसमा कुनै पनि शङ्का छैन। त्यसले गर्दा महिला यदि सचेतनाले महिलालाई चाहिँ यो चिज रोक्छ भने I think त्यो एउटा महिलाबाट अर्को महिलामा चाहिँ ट्रान्सफर हुन बन्द हुन्छ र यो चाहिँ एउटा मिथको रूपमा हुन्छ नि, एकचोटि यस्तो हुन्थ्यो रे भन्नेमा जान्छ जस्तो लाग्छ मलाई, जाओस् पनि।
ओके, जस्तो कहिलेकाहीँ स्कुल कलेजमा जाँदाखेरि होइन, अफकोर्स पिरियड अब हुने टाइममा पनि स्कुल गएर हुन्छ, कहिले चाहिँ बिदा पर्छ होइन, त्यसमा चाहिँ ठिक छ। त्यो कहिलेकाहीँ तपाईँलाई इम्बेरेस मोमेन्ट चाहिँ भएको छ कि छैन त्यो महिनावारीको कारणले गर्दा तपाईँलाई?
मेरो चाहिँ डे टू अलिकति ओभरफ्लो डे हुन्छ, अनि त्यसले गर्दाखेरि स्कुल को टाइममा अब भनौँ न अहिले त त्यस्तो प्रब्लम फिल हुँदैन, किनभने त्यो अनुसारको प्रोटेक्सनहरू युज गरिन्छ। अनि अब क्लास ग्रेड 9मा हुँदाखेरि चाहिँ फर्स्ट त्यो पिरियड भएको सेकेन्ड पिरियड जस्तो थियो होला जस्तो लाग्छ मलाई, किनभने 8को जिल्ला स्तरीयमा मैले 9मा जाँदाखेरि सेकेन्ड पिरियड एक्सपिरियन्स गर्दाखेरि चाहिँ मलाई थाहा थिएन त्यो ठ्याक्क त्यही टाइम पिरियडमा हुन्छ भनेर। अब पढेको त हुन्छ तर नभएको हुन्जेलसम्म कति चिज थाहा हुँदैन। अनि बेन्चमा लागेर इम्बेरेस्ड भएको त्यो मोमेन्टहरू I think सबैजनाले आफ्नो लाइफमा कुनै न कुनै वेजमा चाहिँ
अनि त्यसमा अनि केटाहरूले जिस्काउने होइन, अब त्यस्तो चाहिँ भन्यो।
त्यस्तो भएन। त्यस्तो बेलामा चाहिँ तपाईँको फिमेल काउन्टर पार्टहरूबाट तपाईँले एकदम ठुलो सपोर्ट पाउनुहुन्छ, किनभने त्यो चिज भोगिरहेको हुन्छ, आफूलाई फिल हुन्छ नि त कस्तो हिचकिचाहट हुन्छ भनेर।
तर यस्तो चिजमा चाहिँ होइन विशेष गरेर जेन्ट्सहरूले पनि हेल्प गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
डेफिनेटली पर्छ, किनभने यसलाई हामीले कस्तो के के न हो जस्तो चिज बनाइदिइरहेको छौँ कि which is very natural thing. नाकबाट ब्लड आउँदाखेरि कोहीलाई अप्ठ्यारो लाग्छ त? केही कारणवश गर्मी भएर कसैलाई आउँछ लाग्दैन नि त। तर हामीले चाहिँ त्यो चिजलाई यति ठुलो बनाइदिएको छौँ कि यसलाई संस्कारसँग जोडिदिएका छौँ, हामीले आफ्नो धर्मसँग जोडिदिएका छौँ, अनि डरलाग्दो विषयवस्तु बनाइदिएका छौँ कि त्यस कारणले गरेर यो भएको हो। र I think I'm sure अब फ्यु इयर्स मेबी धेरै समय लाग्ला अझै पनि नेपालमा, तर यो चिज एउटा मिथको रूपमा चाहिँ हुँदै जान्छ।
जस्तो अब प्याड किन्नै जाँदाखेरि पनि होइन त्यो ऱ्याप अब मेडिकलमा पनि ऱ्याप गरेर दिने चलन होइन, त्यो तपाईँले फिल पनि गर्नुभएको छ होला त्यो कुरा।
राइट राइट, हजुर हो।
मेडिकलबाट पनि त्यस्तो हुनुपर्ने या हामी किन्दाखेरि पनि होइन मलाई ऱ्याप गरेर दिनु न, हामी आफै पनि होइन पहिला पहिला जस्तो मैले प्रोग्राम नचलाउँदासम्म चाहिँ मैले पनि भन्थेँ होला, अहिले त मलाई त्यस्तो केही प्रब्लम जस्तो लाग्दैन होइन, अनेस्टली भन्नुपर्दा। तपाईँले त्यसरी ऱ्याप गरेर बम नै लिएर आए जस्तो टाइपले होइन त्यो गर्नुभएको छ कि छैन? र हातमा कहिले प्याड लिएर आउँदा बाहिरको मान्छेको त्यो रियाक्सन हुन्छ नि अलिक डिफ्रेन्ट खालको तपाईँले पाउनु भएको छ कि छैन?
होइन, गरिन्थ्यो जनरली स्टार्टिङ फेजमा आफूलाई पनि अप्ठ्यारो लाग्छ होइन। अब आफू पनि एजुकेटेड मान्छे नै हो, त्यहाँ मेडिकल एसिस्टेन्टहरू पनि अभियसली एजुकेटेडै हुन्छन् होइन। त्यति हुँदाहुँदै पनि एजुकेसनले फरक पर्ने होइन रहेछ कि, त्यहाँ चाहिँ सचेतनाको कमी भयो कि, त्यो चिजलाई हामीले ठुलो बनाइरहेका छौँ, त्यो चिजलाई हाम्रो बिलिफसँग जोडिरहेका छौँ। त्यस्तो हुन्थ्यो मलाई पनि, तर आजकल म पनि जनरली प्याड माग्दाखेरि यतिकै माग्छु, उहाँहरूले ऱ्याप गर्न खोज्दा पनि पर्दैन, त्यसको आवश्यकता पर्दैन भनेर भन्छु। अब सबै कुरा बुझाइराख्न पनि अप्ठ्यारो हुन्छ। अनि इजिली अब जस्ट लाइक हामी ड्रेस चेन्ज गर्न जान्छौँ भन्दा कति नहिचकिचाइ म ड्रेस चेन्ज गरेर आउँछु है, फ्रेस भएर आउँछु भन्छौँ, तर प्याड चेन्ज गरेर आउँछौँ भनेर चाहिँ हामी कहिले पनि खुलेर भन्न सक्दैनौँ। तर त्यो चिजलाई पनि आफ्नो व्यवहारमा मैले दुई तिन पटक भनेँ, यस्तो नर्मली लियौँ, आफ्नो आफूमा भर पर्ने कुरा हो कि, अनि त्यसले अरूलाई नर्मलाइज गर्दै गर्दै लाने, सोसाइटीले त्यसलाई चाहिँ नर्मल रूपमा लिने हो। सो आजकल चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन।
ओके, जस्तो अब मेडिकलमा, अब मेडिकलकै कुरा आउँदाखेरि औषधिको पनि होइन, कति क्षेत्रमा चाहिँ अब यो पूजाआजाको बेलामा औषधि खाने चलन हुन्छ होइन, पिरियड रोक्नको लागि, अनि त्यसले गएर पछि इफेक्ट गर्छ भनेर डक्टरहरूले पनि त्यो भनिरहेको हुन्छ। तपाईँले त्यसरी औषधि खाएर एकदमै गाह्रो भएको या खान हुन्छ हुँदैन, अब पेन भएको बेलामा कतिले औषधि पनि खानु हुँदैन भनिरहेको हुन्छ होइन, मेडिसिनको विषयमा के भन्न चाहनुहुन्छ?
सक्दो त मेडिसिन युज नगरेकै ठिक हो, किन त्यो भेरी नेचुरल प्रोसेस हो। तर कसैलाई एकदम एक्सट्रिम पेन हुन्छ र त्यसलाई अरू नै केही उपायहरूले चाहिँ त्यो दुखाइलाई कम गर्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई, कुनै औषधि नलिकन होइन। तर अब यसकै लागि भनेर विशेष औषधिहरू पनि नबनाइएका होइन, बनाएका छन् पेन रिलिफको लागि। मैले पनि एकचोटि मेरो भाइको व्रतबन्धको टाइममा चाहिँ त्यो ठ्याक्क पिरियड डेट पर्ने भएको भएर औषधि खाएको थिएँ, त्यसको मैले समस्या भोग्नु परेको थियो नेक्स्ट मन्थ होइन, एकदम दुखाइ बढी भएको थियो, जबकि मलाई पिरियड पेन नै क्राम्पै एकदम कम हुन्थ्यो भने त्यो त्यति बेला मैले पेन फिल गरेको थिएँ। सो बेकारमा त्यो नचाहिँदो हामीले ट्रबल आफ्नो जिउलाई दिइरहेका हुन्छौँ, जुन नेचुरल मन्थली हुने प्रोसेसलाई रोक्न खोज्दाखेरि चाहिँ त्यसले केही न केही वेजमा चाहिँ तपाईँलाई त्यो आउटकम तपाईँको त्यो हुन्छ नि इफेक्ट त देखि नै हाल्छ, त्यसको असरहरू पर्छ।
ओके, जस्तो अब कतिपय महिलाहरू हुनुहुन्छ कि अब यसलाई एकदमै आफूमा होइन, अब पिरियड भनेको त एउटा नेचुरल प्रोसेस हो महिलाको लागि विशेष खुसीको कुरा पनि भन्छ कसैले होइन, तर कतिपयले चाहिँ अब त्यति मजाले गरिरहेको हुँदैन नि त, एकदम खुम्चिएर बस्ने या कतिपय कुराहरू सेयर गरेर हुँदैन, त्यस्तो विशेष गरेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
I think it's a very natural process. मैले भनिहालेँ, अब रुगा लाग्दाखेरि हामीले जसो तरिकाले प्रोटेक्ट गर्छौँ आफूलाई, त्यही हिसाबले चाहिँ यो बिरामी भएको पनि होइन, त्यस्तो के पनि होइन, एकदम नर्मल मान्छेलाई हुने चिज हो। बरु भएन भने चाहिँ बिरामी हुने हो होइन, तपाईँमा केही प्रब्लम छ भन्ने हो। सो तपाईँ पिरियड हुनुहुन्छ भने त्यसलाई इजिली भन्न सक्ने खालको इन्भाइरोमेन्ट तपाईँले आफै नै क्रिएट गर्नुपर्छ र तपाईँले आफ्नो हिसाबले आफ्नो सेफ्टी क्लिनलिनेसको कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यति बेलामा अझ बढी सरसफाइलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँले के प्रयोग गर्नुहुन्छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। कपडाहरूको प्रयोग नगर्नु होला, त्यसले गर्दा इन्फेक्सनहरू हुनसक्छ। त्यसकै लागि विशेष बनाइएका केही प्याड्सहरू होला, टेम्पोन्सहरू होला, त्यसलाई प्रयोगमा लिएर आउन सक्नुहुन्छ। जानकारी पाउनुभएको छैन, तपाईँ यसमा अप्ठ्यारो लाग्छ भने आफै गुगल सर्च पनि गर्न सक्नुहुन्छ।
मैले यसमा थोरै काटेको कुरा होइन, जस्तो यो प्याडको कुरामा पनि कतिपयलाई त अफोर्ड गर्न पनि गाह्रो हुन्छ नि होइन, जस्तो प्याडको नर्मल मूल्य भनेको नि 45-50 छ होइन, अनि त्यसलाई अब जति सबै स्कुलको या कलेजको स्टुडेन्टहरूले अफोर्ड गर्न सक्दैन, त्यसको लागि थोरै होइन सरकारी तर्फबाट पनि केही हुनसक्छ या ट्याक्स फ्रीदेखि लिएर होइन, र नेपालमा पनि एउटा प्रोडक्ट बनाएर रहेछ, मैले त्यो सर्च गर्दाखेरि त त्यति चाहिँ मैले युज गरेँ, त्यति राम्रो लागेन मलाई होइन।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ या विशेष गरेर महिलाकै लागि त्यो प्याडहरूमा केही डिफ्रेन्ट खालको केही कन्सेप्ट दिमागमा आउँछ केही?
अब त्यसरी अब नयाँ चिज इन्भेन्ट अथवा क्रिएट गरौँ भन्ने त होइन, तर जे चिज छ त्यसलाई चाहिँ हामीले सहजतापूर्वक स्पेसली यङ गर्ल्समा चाहिँ हामीले अभाइलेबल गराउन सक्यौँ भने I think पछि त उहाँहरू आफै पनि एम्प्लोइड हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, सो आफूले गर्न सक्नुहुन्छ। तर हाम्रो जस्तो कन्ट्रीमा त्यो चिजलाई हामीले चाहिँ फ्री अभाइलेबिलिटी गर्न सक्यौँ गभर्मेन्टको तहबाट, जुन हेल्थको लागि भनेर एउटा बजेट निस्किन्छ, त्यसमा चाहिँ महिलाको यो महिनावारीको कुरालाई लिएर चाहिँ अलिकति सजगता अपनाउने, यसको सचेतना बढाउनेदेखि लिएर प्याड्सहरू फ्री अभाइलेबल गराउन सक्यो भने चाहिँ त्यसले धेरै ठुलो हेल्प हुन्छ महिलाहरूलाई अनि क्लिनलिनेसमा। किनभने एट the and संसार कसरी चल्छ भन्दाखेरि महिलाहरू आफूले आफूलाई त्यसलाई प्रोटेक्ट गर्नुभयो भनेदेखि एउटा राम्रो जेनेरेसन क्रिएट हुन्छ नि, त्यसले चाहिँ संसारलाई राम्रो बनाउँदै लिएर जाने हो। सो it's very important, त्यसरी नै गर्न सकिन्छ।
Okay, thank you so much तपाईँलाई होइन यो जानकारीको लागि। विशेष गरेर मैले भन्नु र तपाईँले भन्नुमा सायद डिफ्रेन्ट हुन्छ होला, तपाईँको धेरै कुरा चाहिँ अलिक धेरै सुन्नुहुन्छ होला होइन, त्यो कारणले गर्दाखेरि पनि मैले केही कुरा लिएँ केकीसँग र thank you very much.